यस निकायका काम कर्तव्यबारे सम्पूर्णमा सन्देशमूलक जानकारी। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पुस्तकालय, फर्निचर आदिमा सहयोग पुर्याउने कार्यक्रमको प्रभावकारी कार्य गर्ने। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि प्रदेश सरकारद्वारा तोकिएका कार्यक्रमहरूको प्रभावकारी कार्य गर्ने। बालबालिकाको हकहित संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने। बालमैत्री शासकीय प्रबन्ध र सेवा प्रवाह, बाल उद्धार कोष, बाल सुधार तथा पुनर्स्थापना कार्यक्रमहरू गर्ने। युवाहरूको रोजगारी र स्वरोजगारीका लागि प्रादेशिक नीति अनुरूपका कार्यक्रम तथा युवा वैज्ञानिक प्रोत्साहनका कार्यक्रमहरू गर्ने। खेलकुद सम्बन्धी प्रादेशिक नीतिको कार्यान्वयनका लागि खेलकुद पूर्वाधारको निर्माणमा सहयोग तथा खेलकुदका कार्यक्रमहरू गर्ने। रोजगारी प्रवर्धन सम्बन्धी कार्यक्रम तथा रोजगारी र स्वरोजगारका लागि तालिम सञ्चालन, बिउ पुँजी तथा ऐन व्यवस्थापन गर्ने। श्रमिक एवं श्रमिकको सामाजिक सुरक्षा, श्रम शक्ति, श्रम बजार बीचको समन्वय र सहजीकरण गर्ने। जिल्ला स्तरमा हुने विज्ञान, प्रविधि, खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम गर्ने। शिक्षा विकास निर्देशनालय, वीरेन्द्रनगर, सुर्खेतको जनहितमा जारी सन्देश।
दिपा म्याम, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ यस निर्देशनालयमा र अहिलेको व्यस्तता अवस्था के हो, तपाईँहरूको कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
म शिक्षा विकास निर्देशनालयमा निमित्त निर्देशक भएको अहिले चाहिँ 4 आब कटिसक्यो र अब व्यस्तता भन्नुपर्दा चाहिँ शिक्षा विकास निर्देशनालयले अहिले हामी शिक्षासँग सम्बन्धित कामहरू पनि गर्छौँ र महिला बालबालिका ज्येष्ठ नागरिकको कामहरू पनि गर्छौँ र यहाँ सामाजिक शाखा पनि छ। र त्यसै गरी हामीले शिक्षक सेवा आयोगबाट प्रत्यायोजित कामहरू टिचरहरूको आन्तरिक 75% बढुवाको काम पनि गर्छौँ र शिक्षकहरूको निम्न माध्यमिक तहको अन्तर्वार्ता, जिल्ला सिफारिस र अन्तर्वार्ता लगायतका कामहरू पनि हामीले गर्छौँ भने राष्ट्रिय परीक्षा बोर्डको एसी परीक्षा सञ्चालन व्यवस्थापनदेखि लिएर अब एसीको प्रमाणपत्रको प्रतिलिपि पनि हामीले यहाँबाट चाहिँ वितरण गर्ने गर्छौँ। र निर्देशनालयको अहिलेको काम चाहिँ हामी विद्यालयको भौतिक पूर्वाधारको काम नै यो वर्ष हामी चाहिँ बढी व्यस्त छौँ।
अब निर्देशनालय भनिएको छ, तपाईँहरूले सबै जिल्ला हेर्नुहुन्छ कि सुर्खेत मात्रै हो कि भनिदिनुहोस् न।
अब शिक्षा विकास निर्देशनालयले समन्वय र अब रिपोर्टिङको पाटोमा चाहिँ हामीले अरू जिल्लाहरूसँग पनि समन्वय चाहिँ गर्छौँ। हाम्रो प्रदेशको काम गर्नको लागि सामाजिक विकास कार्यालय भनेर अरू 9वटै जिल्लामा स्थापना भएको छ र सुर्खेतको हकमा चाहिँ सामाजिक विकास कार्यालय नभएको कारणले गर्दा शिक्षा विकास निर्देशनालयले नै सामाजिक विकास कार्यालयको काम पनि गर्ने र जिल्लाहरूसँग समन्वयको काम गर्ने र रिपोर्टिङको काम चाहिँ हामीले मन्त्रालयमा गर्ने गरी हामी काम चाहिँ गर्छौँ।
यो आर्थिक वर्षमा तपाईँहरूलाई काम गर्नको लागि पर्याप्त बजेट छ कि छैन म्याम? कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता योजनाहरू रहेका छन् भनिदिनुहोस् न।
अब बजेटको कुरा गर्दाखेरि अब पर्याप्त त केलाई भन्ने, वास्तवमा अब प्रदेश सरकारको अब शिक्षाको बजेट हेर्दाखेरि अब सङ्घदेखि नै एकदमै कम प्रतिशत, अब अन्तर्राष्ट्रिय मापदण्डको आधारमा पनि शिक्षामा चाहिँ 10% भन्दा बढी नै बजेट हुनुपर्ने हो, तर हाम्रो प्रदेशको करिब 5% बजेट मात्रै शिक्षा क्षेत्रमा छुट्याइएको अवस्था छ। र त्यो भित्र पनि यो विद्यालयको भौतिक पूर्वाधार, विद्यालय भवन, घेराबार, खेल मैदान आदि जस्ता उसमा चाहिँ बजेट बढी केन्द्रित भएको छ भने अब कक्षा कोठाभित्रको शिक्षण सिकाइ सुधार गर्ने खालको एक्टिभिटिजको रकम चाहिँ त्यति पर्याप्त चाहिँ छैन। र शिक्षामा अब यो उच्च शिक्षाको लागि छात्रवृत्ति वितरण गर्ने कार्यक्रम पनि निर्देशनालयमा रहेको छ भने अब कामको हिसाबले अब अहिले चालु आबमा गत वर्षको भन्दा चाहिँ बजेटको पर्सेन्ट केही वृद्धि भएको छ, तर त्यो चाहिँ इन्फ्रास्ट्रक्चर निर्माणको काममा मात्रै छ र शिक्षाको वास्तवमा विद्यालयमा सपोर्ट गर्ने, कक्षा कोठाभित्रको शिक्षण सिकाइ सुधार गर्ने, शिक्षकहरूलाई सपोर्ट गर्ने, अब शैक्षिक गुणस्तर अभिवृद्धि गर्नलाई अब भौतिक पूर्वाधारले पनि आफैमा एउटा महत्त्वपूर्ण भूमिका त खेल्छ, तर पूर्वाधार राम्रो हुँदैमा मात्रै गुणस्तर सुध्रिने चाहिँ होइन। कर्णाली प्रदेशको नतिजा हेर्दाखेरि अब त्यति राम्रो नभएको कारणले गर्दा नतिजा सुधार गर्नको लागि विद्यालयको अनुगमन, विद्यालयलाई अरू चाहिँ कक्षा कोठाभित्र शिक्षकहरूलाई सपोर्ट गर्ने खालको कार्यक्रमहरू चाहिँ त्यति छैन।
टुक्री योजनाका कारणले गर्दा काम गर्न केही गाह्रो भएको छ तपाईँहरूलाई, के छ म्याम?
अब अहिले चाहिँ भौतिक पूर्वाधारको योजना वास्तवमा अब हामीले चाहिँ योजना काम गर्न त पहिला जिल्ला शिक्षा कार्यालय हुँदा पनि, हामी जिल्ला शिक्षा अधिकारी हुँदा पनि त्यो कामहरू चाहिँ गरेकै हो। तर अब अहिले कस्तो छ भने अब प्रदेश सरकारको 30 लाखभन्दा बढी बजेट चाहिँ यो बोलपत्र आह्वान प्रक्रियाबाट अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि अब प्राविधिक जनशक्ति चाहिँ कम हुनुहुन्छ र योजनाहरू चाहिँ धेरै नै छ। 30 लाखभन्दा माथिको अब योजना सबै बिडिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ के भने हाम्रो विज्ञता दक्षता जे कुरामा म त एजुकेसन पढेर एजुकेसनको ब्याकग्राउन्डबाट हिजो विद्यालय निरीक्षकबाट चाहिँ सेवा प्रवेश गरेको मान्छे अहिले चाहिँ हामी इन्फ्रास्ट्रक्चरतिर नै बढी केन्द्रित हुनुपर्दा चाहिँ अब हाम्रो आफ्नो विज्ञताले भ्याउन सक्ने खालको कामहरू हामीले गर्नु परिरहेको छैन र हामीले चाहिँ अब त्यो ठेक्काको प्रक्रियाबाट काम अगाडि बढाउनु पर्ने र 30 लाखभन्दा मुनिको चाहिँ विद्यालय व्यवस्थापन समितिसँग नै हामी सम्झौता गरेर विद्यालयलाई नै जिम्मेवारी बनाएर काम चाहिँ अगाडि बढाउँछौँ। त्यो काम हामीलाई चाहिँ सजिलो छ, किनभने अब विद्यालय व्यवस्थापन समिति भनेको शिक्षा नियमावलीमा स्पष्ट व्यवस्था भएर आधिकारिक रूपमा अगाडि बढेको समितिसँग काम गर्दाखेरि हामीलाई सजिलो पनि हुन्छ। र अब यो अब प्रदेशको सबै 30 भन्दा माथिको योजनाहरू बिडिङ सिस्टमबाट जानुपर्दा चाहिँ अलिकता कामको बोझ थपिएको जस्तो महसुस चाहिँ यो वर्ष भएको छ। तर अब काम सुरुमा बोझ थपिए पनि पछाडि चाहिँ फेरि काम गर्दाखेरि पछि फेरि मुद्दा मामिला हुने, अब त्यहाँ चाहिँ अब काम लिँदाखेरि चाहिँ अब सरोकारवालाहरू बिचको चाहिँ मनमुटावहरू हुने त्यस्तो हुन्छ विद्यालयमा काम गर्दाखेरि भने। अब ठेक्कामा चाहिँ अब ठेकदारले काम गर्छ, बिल पेस गर्छ, काम चाहिँ सम्पन्न हुन्छ। त्यो कामको हिसाबले त पछि गएर चाहिँ अब बिडिङ सिस्टमकै काम चाहिँ ठिक छ, तर अगाडि प्रोसेस धेरै गर्नुपर्ने भएको हुनाले अलिकति हामीलाई यो वर्ष नयाँ पनि भावनाले त्यो काम चाहिँ हामीलाई अलिकति झन्झटपूर्ण लागिरहेको अवस्था छ।
म्याम, उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत के छ?
अब उपभोक्ता समिति मार्फत बनाउँदा पनि अब गुणस्तरीय नभइकन गुणस्तरीयको चेक जाँच नगरिकन त हाम्रो प्राविधिकहरूले सबै कुरा नहेरिकन त हामीले काम कार्य सम्पन्न चाहिँ गर्दै गर्दैनौँ होइन। अब बिडिङको सिस्टममा त आफै अब काम गर्ने जुन अब उहाँहरू बोलपत्र आह्वान गर्दाखेरि अब जुन हाम्रो ठेक्का सिस्टमबाट काम गर्ने हुनुहुन्छ उहाँहरूको पनि अब गुणस्तर त हुन्छ नै, किनभने अब हामीले जुन इस्टिमेटको आधारमा जुन अब ड्रइङ डिजाइनको आधारमा काम गर्ने भन्छौँ त्यो काम पुरा नगरिकन त हामीले भुक्तानी नै दिँदैनौँ। तर अब दुवै कामहरू चाहिँ स्तरीय नै हुन्छ भन्नुपर्छ हामीले, किनभने हामीले काम गराउँदाखेरि भोलि स्तरीय भएन भने त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यो कुरामा निगरानी गरिरहेको अवस्था छ। स्वयं सरोकारवालाहरू एउटा स्कुलले एउटा उपभोक्ता समितिले गरिरहेको काम अरू स्टेक होल्डरहरूले वाच गरिरहेको अवस्था हुन्छ। त्यस कारण काम चाहिँ हामीले दुवै नै अब उपभोक्ता समितिसँग हामी त्यति धेरै काम गर्दैनौँ। उपभोक्ता समिति जस्तै मानेर हामीले विद्यालय व्यवस्थापन समितिलाई नै अब सँग काम गर्ने भएको हुनाले उहाँहरूले पनि काम चाहिँ गुणस्तरयुक्त नै गर्नुहुन्छ। र सुर्खेतको हकमा चाहिँ अहिले हाम्रो चाहिँ अब ठेक्कापट्टाबाट गर्ने कामहरू पनि सबै अहिलेसम्म भएको चाहिँ गुणस्तरयुक्त नै छ। हामीलाई त्यस्तो झन्झट चाहिँ बेहोर्नु परेको छैन।
तपाईँहरूले महिला बालबालिकाहरूलाई पनि हेर्नुहुन्छ, विद्यार्थीहरू, त्यसै गरेर चाहिँ शिक्षकहरू र विद्यालयको के छ गतिविधि क्रियाकलाप त्यो सम्बन्धी पनि केही हेर्नुपर्ने हुन्छ। खास के के समस्याहरू रहेका छन् भनिदिनुहोस् न यी क्षेत्रमा।
अब यो क्षेत्रमा अब महिला बालबालिकाको क्षेत्रमा पनि समस्या छ। शिक्षाको क्षेत्रमा मैले अघि पनि भने, किनभने अब कर्णाली प्रदेश आफै पनि भौगोलिक रूपमा विकट भएको प्रदेश हो, जहाँ चाहिँ एकदम अब गरिबी पनि बढी छ र मान्छे अब साबीको कर्णालीमा र यहीँ पनि अब जाजरकोट जस्तो जिल्लाहरूमा चाहिँ अब कामको सिलसिलामा आफ्नो जिल्ला छोडेर बाहिर जाँदाखेरि सँगै आफ्नो बालबालिकालाई पनि अब रोजगारीको सिलसिलामा इन्डिया लगायत अरू देशहरूमा पनि जाने क्रम पनि कर्णालीमा बढी छ। त्यसले गर्दाखेरि अब विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कुरामा, अब नियमित विद्यालय पठाउने कुरामा भर्ना दर चाहिँ राम्रो देखिन्छ।
तर नियमितता र उपलब्धिमा चाहिँ कमजोर नतिजा, अब अहिलेको हाम्रो परीक्षाको नतिजालाई नै हामीले विश्लेषण गर्ने हो र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो नतिजालाई सुधार गर्नुपर्ने चाहिँ देखिन्छ भने अब बालबालिकाको क्षेत्रमा पनि अब अभिभावकहरूले बालबालिकाकोमा त्यति चासो चाहिँ नदिएको, अब पढेर के हुन्छ र भन्ने खालको अब सोचाइहरू अहिले पनि हाम्रो ग्रामीण भेगमा चाहिँ, किनभने अब पढ्न बित्तिकै रोजगारी पाइँदैन। अब त्यसले गर्दा पनि जस्तो अब डोल्पा हुम्ला जस्तो ठाउँमा फेरि विद्यार्थीहरू त्यो एर्चा गुम्बा टिप्ने, त्यो एर्चा गुम्बाको सिजनमा चाहिँ अनि सिजनल माइग्रेसनको समस्याहरू त्यस्तो चाहिँ र कर्णालीमा धेरै विद्यालयहरू निजी स्रोतबाट अब विद्यालय सञ्चालन गरिरहेको कारणले गर्दा तह अनुसारको शिक्षक दरबन्दी पनि छैन र विषयगत शिक्षकको पनि अभाव भएको कारणले गर्दा पनि पठन पाठन पनि त्यति राम्रोसँग अगाडि बढ्न नसकेको अवस्था छ भने अब हामीले चाहिँ त्यो कुराहरू सबै सुधार गर्नलाई विद्यालयमा अनुगमन, मूल्याङ्कन र शिक्षकहरूसँग उहाँहरूलाई परेको समस्याको विषयमा चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गर्ने मोनिटरिङको पाटोहरू पनि अलिकति पहिलाभन्दा कमजोर भएको छ। र यो वर्ष हामीले शिक्षा विकास निर्देशनालयको तर्फबाट यो सङ्घ, प्रदेश र स्थानीय तहको संयुक्त अनुगमन भनेर विद्यालयमा अनुगमन भएन भन्ने व्यापक गुनासो पनि छ। त्यसलाई उ गर्नको लागि हामीले केही कार्यक्रमहरू पनि राखेका थियौँ र अनुगमन पनि भइराखेको छ। र हामीले कमजोर विद्यालय गत वर्ष नतिजा 0 आउने विद्यालयबाट र कमजोर विद्यालयबाट अनुगमनको थालनी पनि गरेका छौँ।
यो अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ तपाईँहरूले र एकल गर्नुहुन्छ कि संयुक्त रूपमा गर्नुहुन्छ, के छ म्याम?
हामी संयुक्त नै गर्छौँ, किनभने अब अहिले यो तीन तहको सरकारको बिचको समन्वय सहकार्य पनि राम्रोसँग अगाडि बढिरहेको छैन भन्ने गुनासो सबैतिरबाट भएको कारणले गर्दाखेरि हामीले चाहिँ स्थानीय तहको शिक्षाको साथीहरूलाई पनि सँगै लैजाने र सङ्घको पनि हाम्रो समन्वय एकाइको अधिकृत कर्मचारीहरू सँगै लगेर शिक्षा विकास निर्देशनालयको अधिकृत कर्मचारीहरूको संयुक्त अनुगमन टिम बनाएर नै हामी विद्यालयमा गएर विद्यालयको सबै कुराहरू, त्यहाँको विद्यार्थीको उपस्थिति, त्यहाँको चाहिँ उपलब्धि, शिक्षकहरूको नियमितता र विद्यार्थीसँग कक्षा कोठामा इन्ट्रेक्सन र कोर्स कति पुरा भएको छ छैन, के समस्या छ र मिले व्यवस्थापन समितिसँग पनि छलफल गरेर चाहिँ हामीले त्यो त्यसरी अगाडि बढिरहेका छौँ।
अब तीन तहकै सरकारले यो शिक्षा सम्बन्धी होइन, पूर्वाधार सम्बन्धी, संरचना सम्बन्धी काम गर्छ, हजुरलाई थाहै छ। यो डुप्लिकेसनहरू पनि पर्यो भनेर गुनासो हामीले सुन्छौँ, त्यसको लागि कतिको चनाखो हुनुहुन्छ तपाईँहरू?
अहिले हामीले हाम्रो चाहिँ प्रदेशबाट जाने कार्यक्रममा त्यस्तो दोहोरोपन चाहिँ हामीले देखेका छैनौँ। सुरुमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम आउँदाखेरि अब राष्ट्रपति शैक्षिक सुधारको चाहिँ सङ्घीय सरकारबाट अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पठाएर अब शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले नै छनौट गर्ने गरी अगाडि बढेको थियो। अहिले त्यो राष्ट्रपति शैक्षिक सुधारको भौतिक पूर्वाधारको काम पनि अगाडि बढेको छैन। यसरी त भौतिक पूर्वाधारको काम सङ्घीय सरकारको स्थानीय तहबाट चाहिँ अलिअलि आएको छ, सङ्घीय सरकारको खासै आएको चाहिँ छैन। र हामीले सुरुमै के गर्यौँ भने स्थानीय तहको प्रमुखहरूलाई नै, प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतहरूलाई नै बोलाएर हाम्रो माननीय मन्त्रीज्यू, सचिवज्यू हामी बसेर चाहिँ समन्वय र सहकार्यको लागि र डुप्लिकेसन नहुनको लागि चाहिँ हामीले समन्वय बैठक गरेर नै अगाडि बढेका छौँ। र अहिले प्रदेशको योजना जाने ठाउँमा अरू तहको योजना चाहिँ परेको छैन।
सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त? तपाईँले आफ्ना महातहका कर्मचारीलाई दिने निर्देशनहरू के कस्ता रहन्छन् म्याम?
हामीले चाहिँ सुशासनको लागि हामीले के गरेका छौँ भने नागरिक बडापत्र पनि हुन्छ र हाम्रो कार्यालयको वेबसाइट पनि छ र हामीले अब नियमित बैठक पनि बसेका छौँ र हाम्रो शाखामा सबै शाखामा शाखा प्रमुख साथीहरू हुनुहुन्छ र उहाँहरूलाई नै हामीले जिम्मेवारी बनाउँछौँ र आफ्नो शाखाको सबै कामहरू उहाँहरूको सरसल्लाह अनुसार नै अगाडि बढ्छौँ। र अब हामीले सेवाग्राही सँग बुझ्दा अब शिक्षा विकास निर्देशनालयको कामप्रतिको सन्तुष्टि कति छ भन्ने कुरा त सेवाग्राहीसँग बुझेपछि थाहा हुन्छ होला। मैले गरेको काम राम्रो छ भन्ने मैले आफै भन्नुभन्दा पनि सकेसम्म चाहिँ हामीले राम्रो गर्ने कोसिस चाहिँ गरिरहेछौँ। र अहिलेसम्म यहाँ हामीले अब सेवा लिन आउने व्यक्तिहरूलाई अब मिलेसम्म चाहिँ उपलब्ध हुने सेवा चाहिँ त्यही दिनमै हामी 2 घन्टाभित्र नै दिएर पठाउने खालको चाहिँ हामीले सेवा उपलब्ध गराएका छौँ भने र हामी हाम्रो कार्यालयले दिने सेवाहरू अब सिधै पब्लिकहरू आएर हामीसँग डे टु डे काम गर्नुपर्ने भनेको काम चाहिँ एउटा त्यही एसीको प्रतिलिपि निकाल्ने काम हो।
त्योदेखि बाहेक अरू काम चाहिँ अब हाम्रो विद्यालय भवनको चाहिँ अब कहिलेकाहीँ अब हामीले निकासा दिने बेलामा अब त्यसरी चाहिँ शिक्षकहरू आउनुहुन्छ, नत्र हाम्रो डाइरेक्ट टिचरहरू अब अहिले हाम्रो एकदम स्टेक होल्डरहरू एकदमै डे टु डे आउनुपर्ने खालको काम पनि छैन र हामी स्थानीय तहसँगै कोअर्डिनेसन गरेर पालिका लेभलमा गर्ने कामहरू पालिकासँगै सहकार्य गरेर नै अगाडि बढ्छौँ। र यहाँ आउने काममा चाहिँ हाम्रो त्यो परीक्षाको काम नै हाम्रो दैनिक काम जस्तो भएको छ। त्यो काम चाहिँ हामीले तुरुन्त नै सेवा प्रवाह गर्नेछौँ र सूचना अधिकारी पनि व्यवस्था छ र हामीले त्यही केही सूचनाहरू लिनुपर्ने अवस्था हुँदाखेरि चाहिँ सूचना अधिकारीलाई हामीले मोबाइल पनि उपलब्ध गराएका छौँ, उहाँको सूचना अधिकारीको पनि छ, हामीले अगाडि राखेका छौँ र सूचना लिनुपर्दा चाहिँ सूचना अधिकारीसँगै बुझ्नुहुन्छ र सेवा पनि लिनुहुन्छ।
अन्तमा म्याम, हजुर जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँहरूलाई कस्तो हुनुपर्छ, भावी सोच योजना शिक्षा विकास निर्देशनालयको खास के हो त?
अब हाम्रो चाहिँ भावी सोच योजना भनेको त अब हाम्रो शिक्षा विकास निर्देशनालयको छुट्टै भन्दा पनि हामीले प्रदेश सरकारको अब प्रदेश सरकारले ल्याएको कार्यक्रम र नीति योजनालाई सफल पार्ने नै हाम्रो काम चाहिँ हो। अब हामीले सुरुमा चाहिँ हाम्रो कार्यक्रमको प्रस्ताव चाहिँ हामीले निर्देशनालयबाट र सामाजिक विकास कार्यालयबाटै गर्ने गरी चाहिँ अगाडि बढ्छौँ र मन्त्रालय हुँदै त्यो कार्यक्रम छलफल गर्दै योजना आयोग हुँदै कार्यक्रम चाहिँ स्वीकृत भएर आउँछ। र यो वर्ष प्रदेश सरकारले चाहिँ अब योजना ब्याङ्क निर्माण गर्ने कन्सेप्ट अनुसार चाहिँ अब योजना ब्याङ्कको चाहिँ त्यो योजनाहरू सङ्कलन गर्नको लागि जिल्लामा सामाजिक विकास कार्यालय र सामाजिक क्षेत्रको हकमा र सुर्खेतको हकमा चाहिँ शिक्षा विकास निर्देशनालयलाई नै सचिवालयको रूपमा तोकेको छ। र हामी अहिले योजनाहरू सङ्कलन गर्ने काममा अब सरकारवालाहरूले हामीलाई योजना माग गरिरहनु भएको छ। प्रदेश योजना आयोगले चाहिँ कार्यविधि पास गरेको छ र अनुसूची बनाएको छ। त्यही अनुसूची भरेर नै योजना माग्ने र योजना त्यतिकै माग्न पनि मिल्दैन र त्यो आधारमा पालिकाबाट पनि योजना आउँछ। सम्बन्धित क्षेत्रको माननीय सभासदहरूले पनि योजनाको विषयमा चाहिँ दिनुहुन्छ र यहाँ एउटा समितिको व्यवस्था पनि छ। र अब निर्देशनालयले आफैले हामीले साल बसाली गर्दै आएको कार्यक्रमहरू जुन कुरा आवश्यक छ बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा, यहाँ चाहिँ मानव सेवा आश्रम, प्रशान्ति वृद्धाश्रम जो समाज सेवाको कामहरू गरिरहनु भएको संस्थाहरू छ, अब त्यसलाई चाहिँ अनुदानहरू दिने, त्यहाँको होइन अनुगमनहरू गर्ने जिम्मा पनि यस निर्देशनालय भएको कारणले गर्दाखेरि हामीले अहिलेसम्म गरेको कामको आधारमा यो कार्यक्रम चाहिँ आवश्यक हुन्छ भन्ने लागेको कार्यक्रम नै हामीले अगाडि बढाउँछौँ। र हामीलाई के लाग्छ भने अब चाहिँ शिक्षाको क्षेत्रमा त्यो पुरानै कार्यक्रम अगाडि बढाएर चाहिँ गुणस्तर सुध्रिँदैन। अब विद्यार्थीहरूको एसीको नतिजा सुधार गर्नको लागि एसी अब कतिपय ठाउँमा कोर्स नै पुरा हुँदैन होइन, विद्यार्थीलाई चाहिँ त्यो सुधारात्मक कक्षा सञ्चालन गर्नको लागि प्रदेश सरकारबाट त्यस्तो खालको कार्यक्रमहरूको व्यवस्था गर्ने गरी हामीले कार्यक्रमको प्रस्ताव पनि गरिरहेका छौँ। र अर्को जीवनोपयोगी शिक्षा भनेर विद्यार्थीहरू साह्रै व्यवहारिक भएनन्, उनीहरूले आफ्नो व्यवहार कुशल सिपहरू चाहिँ हासिल गरेनन्। पढेर ए प्लसको ग्रेड सिट ल्याए पनि उनीहरूले सामान्य आफ्नो घरको आफूलाई चाहिने सिपहरू चाहिँ हासिल गर्न सकेनन् भन्ने गुनासो भएको कारणले गर्दा यसचोटि प्रदेश सरकारबाट जीवनोपयोगी सिप भनेर परीक्षणको रूपमा हामीले सुर्खेतको चाहिँ 8वटा विद्यालयमा त्यो चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसमा विद्यार्थीहरूले विद्यालयले नै त्यो सिपहरू चाहिँ सिकाउँदैछ। शुक्रबार शुक्रबार हामीले किताबरहित शुक्रबार जस्तै किताबरहित शुक्रबारै भनेर नाम त दिएका छैनौँ, तर किताबरहित जीवनोपयोगी सिप सिकाउने भनेर त्यो पनि यो वर्ष कार्यक्रम चलिरहेको छ भने विशेष गरी हामीले चाहिँ अब विद्यालयको अनुगमन जुन कुरा ग्याप भयो, अभिभावक शिक्षा भएन, विद्यार्थीहरूको कोर्स पुरा हुँदैन, त्यसलाई चाहिँ कसरी पुरा गराउने र टिचरहरूलाई चाहिँ सपोर्ट भएन, अनुगमन मूल्याङ्कन भएन, त्यो कुरालाई कसरी अगाडि बढाउने भनेर हामीले विद्यार्थीको हिसाबबाट, शिक्षकको हिसाबबाट, अभिभावकको हिसाबबाट हामी सबै पछि र विशेष गरी विशेष शिक्षा जो डिसेबल बच्चाहरूको अब यो स्रोत कक्षाहरू, अपाङ्ग विद्यार्थीहरूको केसमा पनि यसलाई पनि कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले सोचेर यो सबै समावेशी टाइपले अगाडि बढ्ने गरी नै कार्यक्रम अगाडि बढाउने भन्ने सोच चाहिँ निर्देशनालयले राखेको छ। र हामीले एक्लै हाम्रो प्रयासभन्दा पनि हामीसँग सरोकार राख्नेवाला सरोकारवालाहरू सबै हामी अब राजनैतिक दल, त्यसपछि पत्रकार, स्थानीय तह, हामीले यो वर्ष पनि पत्रकारहरू सुर्खेतमा अब क्रियाशील पत्रकारहरूलाई पनि हामीले सुरुमै निर्देशनालयको कार्यक्रम चाहिँ यो छ यो वर्षको होइन, हाम्रो गत वर्षको प्रगति यो भनेर हामीलाई सबै बोलाएर हामीले अभिमुखीकरण चाहिँ सबै अब यहाँको चाहिँ पालिकाको प्रमुख उपप्रमुखहरूलाई पनि अनि पत्रकारहरूलाई पनि र हाम्रो सामाजिक विकास कार्यालयको कार्यालय प्रमुखहरू सबैलाई बोलाएर हामीले अभिमुखीकरण पनि पहिलो चौमासिकमै गर्ने गरेका छौँ। र अब वर्षभरि भएको उपलब्धिलाई हामीले एउटा पुस्तकबाट पनि अब यो 10वटै जिल्लाको प्रगतिलाई कम्पाइल गरेर हामीले सधैँ पुस्तक पनि प्रकाशन गर्ने गरेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस निर्देशनालयको बारेमा दिपा म्याडम, हजुरलाई धन्यवाद।
हस्, मेरो तर्फबाट पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।